खुल्ला आकाश कहीँ पर ताराहरू चम्किरहेका थिए। खुसीले चम्किएका ताराहरू, दुःखले मुर्झिएका ताराहरू, सबैको आफ्नै आफ्नै कथा। एक्लोपन अनि सोच पनि अनेक अनेक। जुन कुरा नसोच्नु भन्यो त्यही कुरा बार बार याद आउने, जसलाई चाह्यो उही नपाउने, बाँच्ने रहर नहुँदा पनि मर्न नसकिने, पीर बोकेर पनि मुस्कुराउनै पर्ने धिक्कार जिन्दगी। सुन न, मलाई सधैँ यसरी नै माया गरिरहन्छौ नि है? उनी प्राय सधैँ सोध्ने गर्थिन् अनि म सधैँ यही भन्ने गर्थे, जबसम्म यो आकाशमा तारा रहन्छन्। उनी मक्क पर्थिन् अनि मेरो मुटु हाँस्थ्यो। आज आकाशमा ताराहरू पनि छन् अनि माया पनि उत्ति नै छ, तर उनी छैनन्। बडो मिस गर्छु उनलाई। ती ठूला ठूला आँखा अनि त्यही आँखामा बस्ने मेरो रहर, उनको ओठ जहाँबाट केवल मात्रै आफ्नो नाम सुन्ने रहर, उनलाई फुत्किनै नदी अङ्गालोमा बाँध्ने रहर, उनलाई दुलही बनाई आफ्नो घरमा भित्र्याउने रहर, रहर रहर, केवल कल्पनामै सीमित रहेका रहर। कसैले भनेको थियो, सपना धेरै नदेख्नु, टुट्यो भने सही नसक्नु पीडा हुन्छ, तर यति धेरै कसम सोचेको पनि थिइनँ। तारा खसे पनि आँखा चिम्म गरी उनैलाई माग्ने थिए, तर कहाँ खस्छ र? खसेर मागिहाले भने पनि अब कहाँ आउँछिन् र उनी? ताराहरू विलीन हुँदै थिए। बादल कहाँबाट आइपुग्यो फेरि? पहिला उनलाई खोज्यो मबाट, आज ताराहरूसँग रम्छु भन्दा यही पनि खोज्दैछ। धन्न तिम्रो लीला प्रभु। बट्टाबाट चुरोट निकाली ओठमा च्यापे। कति खान्छौ चुरोट? तिमीलाई कति सुहाउँदैन, कहिलेकाहीँ त मान्देऊ न मैले भनेको। रिसाउँदै उनले भनेको याद आयो। फेरि त्यही बट्टामै घुसेर चुरोट अनि खल्तीमा राखे। मलाई सम्झेर नरुनु ल, सदाका लागि आँखा चिम्लुनुभन्दा अघि उनले भनेका अन्तिम शब्दहरू सधैँ गुन्जिरहन्छन् कान वरपर। प्रिय, कसम थाम्ने कोसिस धेरै गर्छु तर सक्दिन, माफ गरिदेऊ मेरा आँखाहरूलाई। हातको इसाराले बोलाई हात फैलाइन्। मैले हतार हतार उनलाई अङ्गालोमा बाँधिहाले, तर आफू बाँधिन पाइन। समाउनै खोज्दा मलाई उनको हात खस्यो। प्रष्ट देख्दै थिए म त्यो पल आकाशमा। यत्तिकैमा चम्कियो आकाश, झसङ्ग भए म। मुटु काप्न थाल्यो। एकैछिनमा आकाश रोयो, सँगसँगै म पनि रोएँ। निशान पोखरेलले फेसबुक पेजमा लेख्नु भएको यो अनुभूति तपाईँको माझमा राखे। तपाईँ पनि यस्तै अनुभूतिहरू साट्न चाहनुहुन्छ भने मेरो फेसबुक पेजमा गएर तपाईँले म्यासेज पठाउन सक्नुहुनेछ। तपाईँ मेरो फेसबुक फ्यामिली मेम्बरमा आबद्ध हुन चाहनुहुन्छ भने facebook.com/diyachand.nani diyachand.nani search गर्नुभयो भने मेरो पेज भेटाउन सक्नुहुनेछ, जहाँ 83,000 को मेरो ठूलो फ्यामिली रहेको छ। त्यो फ्यामिलीमा तपाईँलाई पनि धेरै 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 स्वागत छ।